नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगको मिनी अक्सनमा 7 खेलाडी सर्वाधिक 4 लाख मूल्यमा बिक्री भएका छन्। तेस्रो संस्करणको सुपर लिगमा धेरैजसो टिमले अक्सन मार्फत गोलकिपर किन्न चासो देखाएनन् भने नवयुग श्रेष्ठ र भरत खवास समेत अनसोल्ड भएका छन्। मणिकुमार लामा सर्वाधिक मूल्यमा बिक्री हुने पहिलो खेलाडी बने। उनलाई चितवन र ललितपुरले अन्तिम समयसम्म बोली लगाएका थिए। त्यसमा ललितपुरले लक्की ड्रमा मणिलाई जितेको हो। अधिकतम मूल्यमा बिक्री हुने खेलाडीहरूमा दिनेश हेन्जन, पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पिजङ कार्की र सुमित श्रेष्ठ रहे। खेलाडी किन्नका लागि सबै टिमलाई 22 लाख पर्स मनी उपलब्ध गराइएको थियो। सो रकममा सातै टिमले खेलाडी खरिद गर्दा ललितपुरले भने 25,000 धेरै खर्च गर्यो। मिलन राई अक्सनमा बिक्ने पहिलो र सन्तोष खत्री अन्तिम खेलाडी बनेका थिए। 1,50,000 आधार मूल्य भएका मिलन राईलाई 6 टोलीले बोली लगाएका थिए। गोला प्रथाबाट उनलाई चितवनले 2 लाखमा पाएको हो। पोखरा थन्डर्स र झापाले भने एनआरएन खेलाडी लिने भएका कारण सबै रकम खर्च गरेनन्। अक्सनमा टिमहरूले गोलकिपर किन्न चासो देखाएका थिएनन्। विकेश कुथु, दीप कार्की, विशाल सुनवार, जियारत शेख अनसोल्ड भएका थिए। तर दीप र जियारतलाई विस्ट लिस्टबाट क्लबमा अनुबन्ध भए। आज काठमाडौँले मेघराज केसीलाई टेक्निकल डाइरेक्टरका रूपमा अक्सनमा प्रस्तुत गरेको थियो। काठमाडौँले विदेशी प्रशिक्षक ल्याउने तयारी गरिरहेको जानकारी दिएको छ। भोला शिवलाल धनगढी सिटीका मेन्टर बनेका छन्। नेपाल प्रिमियर लिग चैत 16 गते सुरु हुनेछ। एनएसएल तेस्रो संस्करणका फ्रेन्चाइज टिमले युवा खेलाडीलाई मार्कीको जिम्मेवारी दिएका छन्। एनएसएलको डेब्युमै समीर तामाङ पोखरा थन्डर्सको मार्की बने। गत सिजन धनगढी एफसीबाट एनएसएल खेल्दै उदीयमान खेलाडी बनेका रोहन कार्की पूर्व च्याम्पियन काठमाडौँ रेजर्सको मार्की बने। अनन्त तामाङ तथा अन्जन विष्टले मार्कीमा निरन्तरता पाएका छन्। आज सम्पन्न मिनी अक्सनपछि के भन्छन् त मार्की तथा प्रशिक्षक?
अफकोर्स हामीले केही प्लेयरहरू चाहिँ पछि चुज गर्दाखेरि गुमाउनु पुग्यौँ, तर ठिकै छ। हामी चाहिँ हामीसँग जे छ त्यसमा काम गर्छ। धेरै पछि फेरि यस्तो माहौल आएको छ, सबै प्लेयरहरू एकदमै उत्साहित हुनुहुन्छ रङ्गशालामा खेल्नलाई। एज अ लिडर भन्दा पनि I think टिमको एउटा इम्पोर्टेन्ट रोल जुन जिम्मा दिनुभएको छ मलाई, त्यो चाहिँ म इन्जोय गरेर सबैजनालाई टिम समेटेर राम्रो रिजल्ट चाहिँ ल्याउन खोज्छु।
जे होस् योपालि हामीले जे होस् यो सोचेको हामीले प्लान गरेर आएको जस्तो चाहिँ भयो भनौँ न। अझै प्लेयरहरू आउन बाँकी छ, तर जे होस् we are happy. Probably हामीले जे होस् सोचेको जति जस्तै लिस्ट हाम्रो थियो होइन, जस्तै अप्सनहरू पनि थियो, जे होस् हामीले बिट गरेकोहरूमा चाहिँ हामीले पायौँ। अब यो चाहिँ अब कोचको कुरा हो। लगभग हाम्रो नेपाली प्लेयरहरू त एकदम राम्रो राम्रै पर्नु भएको छ जस्तो लाग्छ। जस नेसनल टिममा सबैजना खेलिसकेकै छ जस्तो लाग्छ मेरो विचारमा। एक दुईजना चाहिँ बाहिरको प्लेयर हुनुहुन्छ, तर सबैजना राम्रो हुनुहुन्छ। अब यो सी क्याटेगोरी र फरेनर अझै आउनु बाँकी छ नि त, सो यो चाहिँ कोचको हात र क्लबमा अब गएर डिसाइड हुन्छ।
अब नयाँ क्लब, आफ्नो नयाँ रोललाई लिएर चाहिँ के भन्नुहुन्छ?
एउटै मात्र कुरा हो, च्याम्पियन हुने।
राम्रै छ टिम है, तैपनि सोचेअनुसार हामीले अक्सनमा चाहिँ दुई चारजना खेलाडीहरू चाहिँ पाएनौँ होइन, त्यसमा चाहिँ दुःख लागेको छ। तर ओभरअल चाहिँ टिम राम्रो छ हाम्रो होइन, त्यही अनुसार नै हामी टिम चाहिँ स्ट्रक्चर गर्छौँ, विदेशी खेलाडीहरू ल्याएर चाहिँ एउटा राम्रो कन्टेन्डेन्ट च्याम्पियनको लागि कन्टेन्डेन्ट चाहिँ गर्छौँ। अर्को समस्या चाहिँ के भइदियो भने आज सिको पनि भइदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो क्या, किनभने अलमोस्ट अब नेपाली खेलाडीहरू अक्सरमा पाएको अनुसार चाहिँ हामी त्यही अनुसार विदेशी खेलाडी चाहिँ गर्थ्यौँ। अब फेरि सीले अनिवार्यताले गर्दाखेरि चाहिँ विदेशी खेलाडी चाहिँ अब को ल्याउने भन्नेमा चाहिँ अझै कन्फ्युजन बनाइदियो क्या।
मोस्ट अफ the प्लेयरहरू चाहिँ हाम्रो प्लान अनुसारकै प्लेयरहरू पर्न सफल हुनुभएको छ होइन। सो ह्याप्पी प्लान त अफकोर्स फेरि एनएसएल ट्रफी जित्ने नै हो, किनभने टिमको हाम्रो यो बनोट हेर्दाखेरि टिम जो जुन जुन परेको छ खेलाडीहरू त्यो हेर्दाखेरि चाहिँ हामी स्टिल यो सिजन पनि यो एनएसएलको कन्टेन्डरै हुन् जस्तो लाग्छ।
टिम राम्रै रह्यो, जे होस् हामीले चाहेको खेलाडीहरू थिए। अब बिचमा अलि नपाए नि ठिकै थियो, जे होस् लास्टमा हामीले ब्यालेन्स एउटा टिम चाहिँ बनायौँ भनौँ न।
अब सोचे जस्तो त पाउनु त राम्रै पाएँ, अब सबै भने जस्तो अब पाउनु पनि सक्दैन यस्तो अक्सनमा। अब सबै अब कति लकी उयसमै गएर कति प्लेयर हामीले गुमाउनु पर्यो, एक दुईवटा अब सोचे जस्तो पाएन। त्यही अब टार्गेट त अब त्यही हो, टाइटल जित्ने नै हो सबको त्यो इच्छा भनेको। अब सातवटा टिममा अब जुन सबको भनेको त्यही टाइटल जित्ने नै हो, हाम्रो पनि फर्स्ट अफ अल त्यही हो।
अक्सन चाहिँ अब जे होस् हामीले सोचेअनुसार एज अ प्लानै गयो। सुरु सुरुमा चाहिँ प्लेयर परेको थिएन, तर जे होस् हामीले सोचेअनुसार चाहिँ 100% नभए पनि जे होस् 80-90% हाम्रो प्लान अनुसार गएको छ। जे होस् एकदम राम्रो भयो अक्सन पनि। अब टार्गेट चाहिँ अब एनएसएल छ, एनएसएल टार्गेट उठाउने नै छ।
मच्छिन्द्र फुटबल क्लब 15औं संस्करणको इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। शनिबार भएको फाइनल खेलमा सगरमाथा युथ क्लब मोरङलाई 2-0ले पराजित गर्दै मच्छिन्द्रले पहिलो सहभागितामा नै उपाधि जितेको हो। यो जितसँगै मच्छिन्द्रले सिजनको पहिलो उपाधि जित्यो। पाँच थरमा भएको फाल्गुनन्द गोल्ड कपमा उपविजेतामै सीमित भएको मच्छिन्द्रले इटहरी गोल्ड कप च्याम्पियन बनेसँगै नगद 10 लाख प्राप्त गरेको छ। पराजित सगरमाथा युथ क्लबले उपविजेता बन्दै 5 लाख हात पार्यो। मच्छिन्द्रलाई विजयी बनाउन मल्लिक युसुफ र ओमोलोजा नुरेन करिमले गोल गरेका थिए। खेलको चौथो मिनेटमा युसुफले गोल गर्दै टिमलाई अग्रता दिलाएका हुन्। पहिलो हाफमा 1-0 को अग्रता लिएको मच्छिन्द्रका करिमले खेलको 85औं मिनेटमा दोस्रो गोल गर्दै जित सुनिश्चित गरे। स्थानीय दर्शकको साथ पाए पनि दुई पटकको च्याम्पियन सगरमाथाले भने अपेक्षाकृत प्रदर्शन गर्न नसक्दा उपविजेतामा चित्त बुझाउनु परेको छ। पराजयका बावजुद man of the match Sagarmatha youth क्लबका कप्तान अशोक खवास घोषित भए। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी सगरमाथा युथ क्लबकै कुलदीप कार्की बने। उनले नगद 1 लाख प्राप्त गरे। व्यक्तिगत विधातर्फ मच्छिन्द्रकै वर्चस्व रह्यो। मच्छिन्द्रका विशाल श्रेष्ठ उत्कृष्ट गोलरक्षक, सनी श्रेष्ठ उत्कृष्ट डिफेन्डर, विशाल घलान उत्कृष्ट मिडफिल्डर घोषित भए। यस्तै युसुफ उत्कृष्ट फरवार्ड भन्दा सन्तोष नेउपाने उत्कृष्ट प्रशिक्षक चुनिए। प्रतियोगिता अवधिभरि 4 गोल गरेका युसुफ सर्वाधिक गोलकर्ता बन्दै नगद 25,000 पुरस्कार प्राप्त गरे। उदीयमान खेलाडी आयोजक राष्ट्रिय जागृति क्लबका सबिन घिमिरे घोषित भए। झापा 11 दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको मेची रङ्गशालामा चर्च बोइज युनाइटेडलाई 2-1 गोल अन्तरले पराजित गरी झापा 11ले अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। झापा 11ले बी डिभिजन लिगका लागि तयारी गरिरहेको खेलाडी नै मैदान उतारेको थियो। झापा 11का एरोन थापाले 14औं मिनेटमा गोल गरी टिमलाई अगाडि बढाएका थिए, तर चर्च बोइजका विक्रम दिमालले 42औं मिनेटमा बराबरी गोल फर्काए। झापाका पेमा तामाङले 79औं मिनेटमा गोल गरी अग्रता 2-1मा पुर्याएका थिए। त्यसपछि चर्च बोइजले आक्रमणको राम्रो प्रयास गरे पनि गोल गर्न नसक्दा हार बेहोर्नु पर्यो। आजको player of the match Jhapa 11का पेमा तामाङ भए। भोलिको खेल एनआरटी काठमाडौँ र बङ्गलादेशको काउन बजार प्रगति क्लब बीच हुने आयोजकले जानकारी दिएको छ। साबिक विजेता मच्छिन्द्र क्लब सातौं संस्करणको बागमती गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। यससँगै बागमतीले फाइनलमा चर्च बोइज युनाइटेड क्लबसँगको भेट पक्का गरेको हो। शनिबार बागमतीको शहीद स्मृति रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा थ्री स्टार क्लबलाई 3-1ले हराउँदै मच्छिन्द्र फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रको जितमा शिशिर लेखीले खेलको 42औं मिनेटमा गोल गरेका थिए। त्यसैगरी समीराज थोकरले दोस्रो हाफको 6औं मिनेटमा र स्टेफेनले 88औं मिनेटमा गोल गरे। थ्री स्टारका लागि विदेशी खेलाडी एलेक्स विलियम्सले पहिलो हाफको 37औं मिनेटमा सुरुवाती अग्रता बनाएका थिए। यद्यपि थ्री स्टारले अग्रता जोगाउन सकेन। खेलको म्यान अफ the match मच्छिन्द्रका देवेन्द्र तामाङ घोषित भए। उनले 10,000 रुपैयाँ प्राप्त गरे। यता चौथो संस्करणको विजेता थ्री स्टार प्रतियोगिताबाटै बाहिरिएको छ। विजेता टोलीले उपाधिका लागि सोमबार चर्च बोइज युनाइटेडसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि शुक्रबार भएको पहिलो सेमिफाइनल खेलमा विभागीय टोली एपीएफलाई 3-2 गोलले हराउँदै चर्च बोइज प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। तेस्रो संस्करणको केपी ओली कपको तयारी पूरा भएको आयोजक राष्ट्रिय युवा संघले जानकारी दिएको छ। संघले आज पत्रकार सम्मेलन गर्दै प्रतियोगितामा सहभागी 9 मध्ये 7 क्लबलाई तयारी खर्च समेत दिने बताएको हो। केपी ओली कप भोलिदेखि सातदोबाटोको एन्फा कम्प्लेक्समा सुरु हुँदैछ। उद्घाटन खेलमा आहारा र पोखरा गोल्ड कप विजेता ब्ल्याक बुल्स एफसीले विभागीय टोली एपीएफको सामना गर्नेछ। यो खेल दिउँसो 1 बजे सुरु हुनेछ। 12 गतेबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुनेछन्। सेमिफाइनल र फाइनल खेल भने दशरथ रङ्गशालामा आयोजना हुनेछ। प्रतियोगिता आयोजकले केपी ओली फुटबल क्लब र ब्ल्याक बुल्स बाहेकका सहभागी सबै क्लबहरूलाई तयारी खर्च बापत 50,000 दिने बताएको छ। प्रतियोगितामा हरेक दिनको विजेताले 25,000 प्राप्त गर्नेछ भने प्रतियोगिताका विजेताले 15,11,000 पाउनेछ। कोशी प्रिमियर लिगमा बहान बिहुल सप्तरी टाइगर र नमुना ब्लास्टर विजयी हुँदै शीर्ष 2 स्थानमा उक्लिएका छन्। प्रतियोगिता अन्तर्गत छैटौं दिनको पहिलो खेलमा बलान बिहुल सप्तरी टाइगर्सले पुलबेली सुपर किङ्स विराटनगरलाई 1 विकेटले पराजित गरेको हो।
सुनसरीको भोक्राहामा पहिले ब्याटिङ गरेको पूर्वेली सुपर किङ्सले 20 ओभरमा 6 विकेटको क्षतिमा 142 रन बनाएको थियो। उसका लागि दिवन पुनले सर्वाधिक 32 र अर्जुन साउदले 25 रनको योगदान दिए। सप्तरी टाइगर्सका नरेन साउदले 2 विकेट लिए। 143 रनको लक्ष्य सप्तरीले अन्तिम बलमा 9 विकेट गुमाएर पूरा गर्यो। रामनरेश गिरीले अभिजित 21 रन बनाए। नरेन साउदले सर्वाधिक 37 रन जोडे। बलिङमा किङ्सका दिनेश अधिकारीले 4 विकेट लिँदा ललित राजवंशी र मुकुन्द यादवले समान 2-2 विकेट लिए। 2 मेडन ओभर बलिङ गरेका ललितले पहिलो ओभरको पहिलो बलमै विकेट लिए। उनले अर्को मेडन ओभरमा समेत विकेट लिए पनि टिमलाई जिताउन सकेनन्। आजको दोस्रो खेलमा नमुना ब्लास्टरले एनबिएससी लायन्स विराटनगरमाथि 9 विकेटको जित हात पारेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।